गाउँलेहरू के भन्थे, हेर्न राजेन्द्र, अहिले मजाले यहाँ पानी पर्यो भने एउटा एम्बुलेन्स पनि चल्न सक्दैन, कोही दिदी बहिनीलाई सुत्केरी व्यथाले चेप्यो र कसैलाई सर्पले डस्यो भने अस्पताल पनि जान नपाएर मर्नुपर्ने अवस्था छ। पूर्वजन्ममा के पाप गरिएछ र यो ठाउँमा आएर बसिएछ कठै भनेर भन्थ्यो। उफ उफ गर्थे। मैले भन्थेँ कि तपाईँले पूर्वजन्ममा कुनै पाप गरेर त्यो पाप बापत श्राप पाएर यो ठाउँमा आएर बसेर यो दुःख पाएको होइन। तपाईँले गएको चुनावहरूमा ठिक पार्टी र ठिक नेता चुन्न नसकेको कारण यो दुःख पाएको हो भनेर मैले भनेँ। र आज तपाईँ व्यापारीका कुरा होलान्, तपाईँ कर्मचारीका कुरा होलान्, मैले भने जस्तै सुदूर गाउँमा बस्ने मानिसहरूकोमा एम्बुलेन्स नपुग्ने समस्याका कुरा होलान्, हरेक मान्छेका जे समस्या छन् र त्यो समस्या देखाएर आफ्नो भाग्य सरापेर बस्नुभएको होला। कसैको छोरो बल्ल यसो उमेर पुग्यो भन्ने बेला भएको थियो, पासपोर्ट बनाएर परिवार पाल्नको लागि आफ्नो काख रित्तो पारेर कोही आमाले विदेश पठाउनु परेको कुरा त्यो पीडाको रूपमा होला। के भाग्य लिएर आइएछ, छोरो बल्ल यसो हिँड्ने डुल्ने भएको थियो, विदेश जाने, म मर्दाखेरि पनि त्यो छोराले मेरो मुख हेर्न नपाउने भयो, मेरो कर्मै यस्तो भन्दै होला कतिले। कति दिदीबहिनी बिहे गरेको भोलिपल्ट आफ्नो लोग्नेसँग राम्रो चिनजान र राम्रो कुराकानी पनि नभइकन परिवार पाल्नको लागि लोग्नेलाई विदेश पठाउन बाध्य भएको कारण मेरो कर्म के रहेछ, बिहे गरेको भोलिपल्टै लोग्ने पठाएर यस्तो बस्नुपर्ने भन्दै आफ्नो भाग्यलाई कर्मलाई दोष दिएर बस्नुभएको होला। तर म फेरि पनि भन्छु, आज तपाईँहरूलाई पनि भन्छु, आज देशले हामीले जे दुःख पाइराखेको छौँ, नेपाल जस्तो यस्तो उर्वर भूमि आज यस्तो निराशाको बीच बाँच्नुपर्ने र बस्नुपर्ने अवस्था हामीले कुनै पूर्वजन्ममा गल्ती गरेर होइन, हामीले पूर्वजन्ममा कुनै गल्ती गरेर श्राप पाएर हामीले दुःख र यो पीडा पाएको होइन। गएको चुनावहरूमा ठिक पार्टी र ठिक नेता चुन्न नसकेको कारण हामीले र हाम्रो देशले दुःख पाएको। त्यसकारण यो चुनावलाई उपयोग गरौँ, चुनावलाई ठिक ढङ्गले हामीले प्रयोग गरौँ भनेर भन्न चाहन्छु। यो देश बिग्रियो भने युवा साथीहरूलाई सोध्न चाहन्छु, यो देश बिग्रियो भने बडो आदरपूर्वक उहाँहरूको नाम लिन चाहन्छु, शेरबहादुर देउबा, केपी ओली, प्रचण्डहरूको के बिग्रिन्छ ल भन्नुहोस् त। यो देश बिग्रियो भने तपाईँको भविष्य बिग्रिन्छ। त्यसकारण युवाहरूले छाकमा टुवाकमा 1 लिटर पेट्रोलमा भोट बेच्ने होइन, हाम्रा सारा अभिभावकहरूलाई पनि बुझाएर अब परिवर्तनको पक्षमा मतदान गर्नलाई अग्रसर हुने हो र आफ्नो भविष्य बनाउने, यही देशभित्र गरी खाने वातावरणको निर्माण गर्नेतर्फ जानुपर्छ। आज 31-32 वर्षसम्म देश चलाउँदाखेरि यिनीहरूले 1000 युवाले एकै ठाउँ काम गर्ने एउटा उद्योगको स्थापना गर्न सकेनन्। भएका उद्योग धन्दाहरू पनि अनेक नाममा बेचे। कोही लगानीकर्ता आयो, आफैले उद्योग खोल्न खोज्यो भने पनि ती उद्योगीहरूलाई उद्योग सञ्चालन गर्न दिएनन्। आजकल तपाईँहरू सबलाई थाहा छ त, गाउँघरमा कसैले उद्योग खोल्छु भन्यो भने सबै पार्टीलाई सेयर दिनुपर्छ। तपाईँले उद्योग खोल्न लाग्नु भएछ, सहयोग गरौँला भन्ने होइन, लु है हाम्रो यतिजना मान्छे राखिदिनुपर्छ नत्र भए हुँदैन भन्छ, मलाई यति सेयर दिनुपर्छ तिम्रो लाइसेन्स निकाल्ने बेलामा भनेर भन्छ। अनि देशमा कसले लगानी गर्छ र उद्योग धन्दा गर्छ? आज पुरै देश मागेर चलाउनु पर्छ, ऋण लिएर चलाउनु पर्छ भन्ने बाटोमा गयो। आज सरकारका ठुल्ठुला नेताहरू, पार्टीका ठुल्ठुला नेताहरू विदेशी सहयोग नलिकन देश बन्दैन भन्न थालेका छन्। यही क्रममा अस्ति तपाईँहरूले देख्नुभयो, एमसिसी यस्तो विवादास्पद सम्झौता गर्नु हुँदैन, सोचेर विचारेर मात्रै गर्नुपर्छ, हतार गर्नु हुँदैन भनेर हामीले भन्यौँ। तर उनीहरूले कुन प्रकारको हतार गरेर निर्णय गरे तपाईँहरूलाई थाहा छँदैछ। र त्यो एमसिसी बाहिर प्रचारमा आए जस्तो त गलत छैन रे, उनीहरूले भने जस्तो त्यो अनुदान मात्रै आउँछ रे।
त्यो पैसाले सरासर काम गर्न पाइन्छ अरे, अरू केही हुँदैन अरे भनेर हामीले मान्यौँ भने पनि त्यसले गर्ने के रे भन्दाखेरि केही किलोमिटर ट्रान्समिसन लाइन विस्तार गर्ने, बिजुली कुदाउने तार विस्तार गर्ने र केही किलोमिटर बाटो स्तर उन्नति गर्ने। त्यो ट्रान्समिसन लाइनमा के लाने भनेर भन्छन् भन्दाखेरि नेपालमा निकट भविष्यमै ठुलो मात्रामा बिजुलीको उत्पादन हुँदैछ, त्यो बिजुली हाम्रो देशमा मात्रै खपत गर्न सकिँदैन, त्यो भारत बङ्गलादेश जस्ता हाम्रा छिमेकी देशहरूलाई नबेची हुँदैन। यो तार टाँगेन भने त्यो बिजुली कहाँ लगेर, केबाट लगेर बेच्ने? त्यस कारणले यो अहिले अनुदान लिएर भए पनि, हात थापेर अलिकति निहुरेर भए पनि यो तार चाहिँ टाँगिहाल्नुपर्छ भनेर तार टाँग्ने निर्णय गरेका छन्। त यी पार्टीहरूको यो एमसिसीमा यी ठुला पार्टी भन्ने तिनटै पार्टीको समर्थन छ। यी तिनटा पार्टीको बुद्धि विवेक यसैबाट पनि थाहा हुन्छ कि आज पो भारतलाई बिजुलीको खाँचो छ,